हरूले चाहिँ रिसिभ गरेर त्यो दिन उहाँहरूले चाहिँ हामीलाई त्यहाँको बाल सुधार गृह, त्यस्तै चाहिँ ज्येष्ठ नागरिकहरूको चाहिँ भवन, सेफ होम, यो सबै भ्रमण गराएर अनि हामी अन्तिम दिनमा चाहिँ पाँचौँ दिनमा हामी बिहानै सबेरै यहाँ संसद 11 बजी भ्याउनको लागि 6 बजी नै हामी त्यहाँबाट निस्क्यौँ। अघि मैले नाम लिँदाखेरि उहाँ हुनुहुन्थेन, उहाँ र उहाँ हाम्रो पवित्र मान्यज्यू र म चाहिँ अन्तिम दिन चाहिँ हेटौँडाबाट। तर अलिकति हामीलाई अप्ठ्यारो कस्तो लाग्यो भने गृह मन्त्रालयको चिठीको आधारमा चाहिँ हामीलाई त्यहाँ स्वागत गर्नको लागि बुके नै 15-20 वटा लिएर सिडिओहरू एसपीहरू बसिरहेको रहेछ। एउटा गाडीबाट दुईजना मात्र मान्यहरू यसो ओर्लेको देखेपछि उहाँहरूले अलिकति अप्ठ्यारो मान्नुभयो, किनभने ठुल्ठुलो बुके अब एकदम दुई दुई तिन तिनवटा नाङ्लो भरिराखेको थियो होइन। उहाँहरूले चाहिँ अब हामीलाई चाहिँ चिठीमा चाहिँ 8जना मान्यहरू आउने, यस्तो आउने भन्ने कुरा भएकोले हामीले यो तयारी गऱ्यौँ, तपाईँहरू दुईजना मात्र आउनुभयो है, अब यो सबै खेरो गयो भन्ने एकचोटि एउटा चाहिँ त्यस्तो खालको एकचोटि गर्नुभयो। अरू सबै कुरा ठिकै छ। अब हामीले त्यहाँ देखेको कुराहरूमा चाहिँ अब छलफलमा चाहिँ धेरै हामी उहाँ पार्वती मान्यज्यूले पनि धेरै क्वेसनहरू गर्नुभयो, डाक्टर ललिता मान्यज्यूले पनि गर्नुभयो, उहाँ पवित्र मान्यज्यूले पनि गर्नुभयो, मैले पनि गरेँ। तर त्यो बाल सुधार गृहभित्र चाहिँ अलिकति क्रिमिनल माइन्डेड मान्छेहरू पनि त्यहाँ धेरै भएको कारणले हामीलाई क्रस क्वेसनहरू धेरै गर्ने यस्तोहरू चाहिँ सिडिओहरूले दिएन। भन्ने मतलब त्यो हाम्रै सेफ्टीको लागि उनीहरूले घेरघार गरिदिन्छ, यसो गरिदिन्छ। अलिकति यिनीहरू भक्तपुरमा चाहिँ ब्रेक गरेर आएकोहरू यिनीहरू भक्तपुरको बाल सुधार गृहमा चाहिँ तोडफोड गरेर के के गरेर होइन, अब यो चाहिँ सुरक्षाकर्मीहरूलाई नै हमला गरेर आएकोहरू भएको कारणले धेरै नजिक बसेर चाहिँ धेरै आत्मीय रूपमा चाहिँ यसो नगरौँ, किनभने यहाँ हतियार प्रहरी यस्तो अनुमति छैन, अब यहाँ केही भइहाल्यो भने हामीले नियन्त्रणमा लिन गाह्रो हुन्छ भन्ने पाराले हामीले छिटो छिटो अनि त्यही सिलसिलामा हामीले यो केन्द्रीय कारागार नुवाकोटमा चाहिँ महिला सेल, महिला बन्दीहरूलाई राखेको जेलमा पनि हामी एकछिन गएर उहाँ डाक्टर ललिता उहाँहरूले चाहिँ अलिकति अन्तर्क्रियाहरू महिला बन्दीहरूको मुद्दाहरू यस्तो सम्बन्धी पनि केही कुराहरू गर्यो।
ए। ए।
सबै ओभरअल हाम्रो चाहिँ यात्रा चाहिँ ठिकै रह्यो, राम्रै रह्यो। अनि हाम्रो बसाइ अनि हाम्रो सचिवज्यूको चाहिँ हामी प्रतिको उहाँको चाहिँ ऊ सब सद्भावदेखि लिएर सबै कुराको लागि चाहिँ उहाँ कर्मचारी साथीहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। यति नै हो, धन्यवाद।
अब।